सिएसआरको एउटा कार्यविधि बन्नु पर्यो। सिएसआरमा हामी खर्च गर्न तयार छौँ, त्यो भनेको धेरै ठुलो धनराशि हुन्छ त्यसबाट। त्यो सिएसआरलाई तर कार्यविधि त छैन। उद्योग मन्त्रालयले कार्यविधि अब हामी ल्याउँछौँ भन्नुहुन्छ, तर अहिलेसम्म आएको छैन। अहिले सिएसआरमा के छ भने प्रधानमन्त्री कोषमा दिएको पैसा ट्याक्समा चाहिँ एउटा चाहिँ गर्न पाउने, बाँकी अरू दिएको खर्च चाहिँ क्लेम गर्न नपाउने खालको स्थिति छ। त्यसो भए आउँदाखेरि सिएसआर हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हो, त्यो हुँदाहुँदै पनि हामीले त्यसलाई परिचालन गर्न सकेका छैनौँ। यो हुनुपर्छ एउटा कुरो। अर्को कुरा चाहिँ तपाईँको अब यसलाई व्यावसायिक बनाउने कुरोमा धेरै कुराहरू आइसकेका छ। व्यावसायिक बनाउँ, व्यावसायिक बनाउँदाखेरि भएका पोलिसीगत अस्पष्टताहरूलाई हामी अब उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि हामीले धेरै पोलिसीहरू बन्दाखेरि सुझावहरू दिने गरेका छौँ सरकारलाई, र धेरै कुराहरू समावेश भएका पनि छन्। अहिले साथीहरू हुनुहुन्छ, साथीहरूले पनि अब मैले पनि कतिपय कुराहरू आज बुझ्ने मौका पनि पाएको छु, किनभने यो मेरो नयाँ विषय पनि हो। त्यसो भए हुनाले अब हामीले उद्योग वाणिज्य महासङ्घबाट गर्नुपर्ने पहलमा पनि हामी अगाडि बढ्छौँ।